भारतलाई नसोधी नेपालको नक्सा जारी गर्नु हुँदैन भन्ने नेपालकै यी सांसद को हुन्? यस सम्बन्धी हामीले एउटा खोज रिपोर्ट तयार पारेका छौँ। लामो समयदेखि विवादमा पर्दै आएको सीमा विवादलाई लिएर अहिले संसदमा खुब चर्चा हुने गर्दछ। यो बीचमा जनता समाजवादी पार्टीकी नेत्री एवं सांसद सरिता गिरीले देशको नयाँ नक्सा सार्वजनिक गर्ने विषय नीति तथा कार्यक्रममा समेट्नु अघि भारतसँग कुरा नगरेकोमा असन्तुष्टि पोखेकी छिन्। सरकारले आगामी आर्थिक वर्षका लागि ल्याएको नीति तथा कार्यक्रममाथिको छलफलमा भाग लिँदै गिरीले दुखेसो गरेकी हुन्। उनले भारत र चीनसँग सल्लाह नै नगरी नक्सा ल्याउने विषय विदेश नीति विरुद्ध भएको पनि बताएकी छिन्। उनले भनिन्, सरकारले भारत र चीनसँग संवाद नै नगरी जुन ढङ्गले राष्ट्रपतिको मुखबाट नयाँ नक्सा निकाल्ने कुरा गरेको छ, यसले हाम्रो विदेश नीतिको क्षमतामाथि प्रश्न उठाएको छ। एकातर्फ लिपुलेख र लिम्पियाधुरा समेटेर नयाँ नक्सा जारी गर्ने भनिएको छ, अर्कातर्फ परराष्ट्र मन्त्रीले यसो गर्न संविधानले बाधक रहेको बताएका छन्। गिरीका अनुसार विदेश नीति जुवा होइन, अर्को फरक प्रसङ्गमा नीति तथा कार्यक्रम खोक्रो रहेको र सरकार अहिले सेनालाई व्यापारमा संलग्न गराएर त्यसै मार्फत भ्रष्टाचार गर्न लागि परेको उनको आरोप छ। कोरोना महामारी नियन्त्रण, राहत र विदेशमा रहेका नेपाली फर्काउने बारे नीति तथा कार्यक्रम मौन रहेको पनि उनले बताएकी छिन्। उनले संसदमा हिन्दीमा सम्बोधन गर्दै आएकी छिन्। विवादमा आउने अभिव्यक्तिका कारण उनको आलोचना पनि धेरै हुने गरेको छ। उनले यसै सन्दर्भमा फेसबुकमा एउटा स्ट्याटस लेख्दै भनेकी छन्, मैले भनेको संवाद शब्दलाई सहमति र सोध्ने भनी गरिएको दुष्प्रचार सुनियोजित हो। संसद अभिव्यक्तिको लागि स्वतन्त्र स्थान हो। प्राक्सी युद्धको मानसिकता विरुद्ध म बोलिरहनु 2005देखि लिपुलेख सडक बनिरहँदा सरकार कहाँ थियो? असफल सरकार जनताको भावनाको शोषण गर्दैछ। हिन्दी नेपालको भाषा हो, म बराबरीको भाषा बोल्दछु। धेरैलाई सह्य हुँदैन। हामी जहिले पनि कुरा लुकाएर शोषित पीडित जस्तो बोल्नुपर्ने दिन अब गयो। यसका लागि धेरै सङ्घर्ष गरे, हिन्दी भाषामा नै बोलेर सङ्घर्ष गरे र गरिरहनेछु। मधेसलाई जोगाउने र एकबद्ध गर्ने भाषा हिन्दी हो, यो मधेस आन्दोलनले प्रमाणित गरिसकेको छ भनेर उनले फेसबुक स्ट्याटस लेखेकी छन्। सरिता गिरी यसअघि भूकम्पमा आउँदाखेरि पनि एउटा फेसबुक स्ट्याटसले गर्दा विवादमा आएकी थिइन्। सामाजिक सञ्जालमा एउटा यस ताकाकी सङ्घीय सद्भावना पार्टीकी उपाध्यक्ष सरिता गिरीले आफ्नो माइती भारतमै भएको बताएकी छिन्। फेसबुक स्ट्याटस लेख्दै गिरीले भारत आफ्नो माइती र नेपाल आफ्नो घर भन्दै सकारात्मक सुझावलाई ग्रहण गर्ने र गालीहरू जताबाट आएका हुन् उतै फर्काउने बताएकी छिन्। उनले 2072 सालमा भूकम्प ताका लेखेको स्ट्याटस यस्तो थियो, मलाई गरिएको सबै गाली महिलावाद र मधेसवादको नाममा गाली गरिनेतिर फर्काउँदैछ र सबै भाषामा गरिएका प्रश्न र कमेन्टहरूलाई स्वीकार गर्छु, मनन पनि गर्छु र त्यसबारे आफ्नो कुरा राख्ने पनि गर्छु। भारत मेरो माइती हो र नेपाल मेरो घर हो, यो पनि सबैले पुनः जानेर बुझे हुन्छ। म दुवैमा गर्व गर्छु र त्यसका लागि ईश्वर र नियतिप्रति आभार छु। नेपाल मेरो देश हो र म नेपाल मात्रको नागरिक छु। मधेसवाद र महिलावाद मेरो अस्तित्व, समान अधिकार, आवाज र पहिचानको खोजका आधार हुन् र रहनेछन्।
अभी लिपुलेख का विवाद भी आया है, लेकिन मुझको लगता है कि सरकार ने बिना भारत और चीन के साथ संवाद किए बिना ही जिस ढंग से सम्माननीय राष्ट्रपति महोदय के मुख से ये नया नक्शा निकालने की बात की है, उन्होंने हमारी विदेश नीति, उनकी क्षमता के ऊपर प्रश्न उठाया है।
मधेसीलाई दबाउनका लागि मधेसी भन्ने र दबाउन नसके पश्चात भारतीय भन्ने राजनीतिलाई मैले राम्ररी बुझेको छु। देश, जनता र मधेसवाद र महिलावाद मेरो राजनीतिका आधार हुन् र रहनेछन्। सबै कमेन्टहरूलाई मनन गर्दै पुनः बुझेँ, नेपालका महिलाहरू कति असुरक्षित रहेछन्। मानिसलाई तल खसाल्ने वा निकृष्ट बनाउने कुनै पनि वादप्रति मेरो आस्था र सम्मान छैन र हुनेवाला छैन।
एक तरफ राष्ट्रपति महोदय कहती हैं कि लिपुलेख और काला लिम्पियाधुरा को प्रवेश करके अब नक्शा बनाया जाएगा, दूसरी तरफ परराष्ट्र मंत्री कहते हैं कि संविधान ही बाधक है।
असल मानिसले त्यो सीमा बुझेका हुन्छन् र आफ्ना लागि सीमा रेखा कोरेका हुन्छन्। कुनै पनि वाद त्यस सीमासम्म मात्र मलाई स्वीकार्य हुन्छ, जबसम्म उसले मानिसमा अन्तर्निहित राम्रो गुणलाई अगाडि ल्याउँछ।
सभामुख महोदय, विदेश नीति जुआ नहीं है, गैम्बलिंग नहीं है।
उनले यो चाहिँ 2075 जेठ उनले चाहिँ यो स्ट्याटस 2072 साल भूकम्प ताकाका लेखेकी थिइन्।
वहां पर आप अपने दो छिमेकी देशों के साथ बात कर रहे हैं।
उनले यो स्ट्याटस भुइँचालोलाई आधार बनाई भूकम्प प्रभावित जनतालाई तराईमा बसोबास गराउने महेन्द्रवादी नीतिको निरन्तरताको लागि कार्य भइरहेको महसुस हुन थालेको छ भनेर लेखेपछि समर्थनभन्दा आलोचना बढी भएको हो। यस सँगसँगै सरिता गिरीको जन्मघर भारत रहेको थियो र उनी नेपालमा मधेसमा बिहा गरेर आएकी थिइन्। यस सँगसँगै उनको माइती घर इन्डिया र आफ्नो घर चाहिँ तराई मधेसमा रहेको छ। यस सँगसँगै भारतले लिम्पियाधुरा र लिपुलेख सीमा मिचिरहँदा संसदको बजेट अधिवेशनमा भारतलाई नसोधिकन नेपालले नक्सा जारी गर्नु हुँदैन भन्ने विवादास्पद अभिव्यक्ति दिएपछि उनी एकाएक चर्चामा आएकी थिइन्। यसरी उनले बोलेको भिडियोको केही क्लिप अब हामी तपाईँलाई राख्दैछौँ। यसपछि तपाईँहरूले यस्तै यस्तै सूचना, समाचार, गीत सङ्गीत थाहा पाउनका लागि सयपत्री अनलाइन टेलिभिजन सब्सक्राइब गर्न नबिर्सनुहोला। सब्सक्राइबको लागि नजिक रहेको सब्सक्राइबको रातो बटनमा क्लिक गरी सँगै आउने बेल आइकनमा प्रेस गरेर हामीले अपलोड गर्ने भिडियोको नोटिफिकेसन सजिलैसँग प्राप्त गर्न सक्नुहुनेछ। तपाईँले आजको भिडियो हेरिसकेपछि सरिता गिरीलाई के भन्न चाहनुहुन्छ, आफ्नो अमूल्य सुझाव कमेन्ट बक्समा राखिदिनु होला। धन्यवाद।
अभी लिपुलेख का विवाद भी आया है, लेकिन मुझको लगता है कि सरकार ने बिना भारत और चीन के साथ संवाद किए बिना ही जिस ढंग से सम्माननीय राष्ट्रपति महोदय के मुख से ये नयाँ नक्शा निकालने की बात की है, उन्होंने हमारी विदेश नीति, उनकी क्षमता के ऊपर प्रश्न उठाया है। एक तरफ राष्ट्रपति महोदय कहती हैं कि लिपुलेख और काला लिम्पियाधुरा को प्रवेश करके और नक्शा बनाया जाएगा, दूसरी तरफ परराष्ट्र मंत्री कहते हैं कि संविधान ही बाधक है। सभामुख महोदय, विदेश नीति जुआ नहीं है, गैम्बलिंग नहीं है। वहां पर आप अपने दो छिमेकी देशों के साथ बात कर रहे।